आयु त करिब करिब घोषणै गरेर समाप्त गरेको जस्तो देखियो। सबैभन्दा ठुलो दल एकीकृत नेकपा माओवादीका अध्यक्षले केही बेर अगाडि मात्रै प्रतिक्रिया दिएर हामीले संविधान सभालाई अन्ततः बसाउन सकेनौँ भन्नुभयो। त्यो विकल्प त एकातिर रह्यो। अबको अवस्था के हुन सक्छ? दलहरू तीनवटा विकल्प भनेर ताजा जनादेश, रूपान्तरित संसद र सङ्कटकाल लगाउने कुरा गरिरहेका छन्। कानुन त अबको बाटो के हुन सक्छ?
सबभन्दा पछिल्लो बाटो सङ्कटकालको बारेमा जे चर्चा भइरहेको छ, अहिले संविधान बमोजिम सङ्कटकाल लाग्न सक्ने कुनै पनि अवस्था छैन। सङ्कटकालको बारेमा संविधानले निश्चित आधारहरू सिर्जना गरिदिएको छ। त्यो भनेको बाह्य युद्ध, सशस्त्र द्वन्द्व र चरम आर्थिक विशृङ्खलता, यो तीनवटा अवस्थामा बाहेक सङ्कटकाल लाग्नै सक्दैन, लगाउन मिल्दैन। यसर्थ सङ्कटकाल लगाउन सक्ने सम्भावना भनेर जसरी तपाईँहरूको सञ्चार माध्यममा, अरू सबै सञ्चार माध्यममा सुनिराखिएको छ, यसको सम्भावना म बिल्कुलै देख्दिनँ। यदि यो संविधानको यो व्यवस्थालाई नजरअन्दाज गरेर जबरजस्त रूपमा सङ्कटकाल लगाउने प्रयास यो सरकारले गर्यो अथवा सङ्कटकाल लगायो भने भोलि त्यो अदालतमा यो च्यालेन्ज हुन्छ र अदालतले त्यति बेला सरकारको विपक्षमा निर्णय गर्नुपर्ने अवस्था आउँछ। किनभने संविधान बमोजिम अहिले सङ्कटकाल लाग्न सक्ने कुनै पनि पूर्वावस्थाहरू छैनन्। यसर्थ त्यो सम्भावनालाई चाहिँ म त्यो खालि एउटा चर्चा मात्रै होला अथवा कुनै नेताहरूले, कुनै व्यक्ति विशेषले संविधानमा को ज्ञान नभएका मान्छेहरूले अगाडि बढाएको कुरा मात्रै होला जस्तो लाग्छ। दोस्रो कुरा तपाईँले भने जस्तो रूपान्तरित संसदको जुन कुरा भएको छ, रूपान्तरित संसदको व्यवस्था चाहिँ संविधानको धारा 82 ले यो संविधान जारी भएको अवस्थामा चाहिँ यो संविधान सभा संसदमा रूपान्तरित हुन सक्छ, तर संविधान जारी नभएको अवस्थामा चाहिँ संविधान सभा रूपान्तरित संसदको रूपमा रहन सक्ने सम्भावना छैन। यदि त्यसरी राख्ने विषयमा दलहरूको बिचमा सहमति भएको हो भने त्यसमा संविधान संशोधन गर्न जरुरी हुन्छ। अब करिब 2 घन्टाको समयावधिमा संविधान संशोधनको सम्भावना पनि एकदमै न्यून छ। तर त्यसमा एउटा सानो सम्भावना के छ भने हामीलाई पनि केही समय अगाडि राजनीतिक दलहरूले यो विषयमा परामर्श गरेका थिए। यदि संविधान संशोधन गरेर निर्वाचनमा जाने र त्यो निर्वाचनको अवधिसम्म मुलुकलाई जनप्रतिनिधिविहीन नबनाउनका लागि संसद चाहिँ राख्ने भन्ने निष्कर्षमा सबै दलहरू, प्रमुख 4 राजनीतिक दलहरू सहमत भए भने अहिले संविधान संशोधनको प्रस्ताव एउटै मात्रै छ संसदमा। बाबुराम भट्टराईजीले को सरकारले पेश गरेको धारा 64मा संशोधन गरेर संविधान सभाको कार्यकाल 3 वर्ष बढाउने जुन संविधान संशोधनको प्रस्ताव 3 महिना बढाउने जुन प्रस्ताव छ, त्यो प्रस्ताव प्रस्तावकले भोटिङमा जानुभन्दा अगाडि नै संशोधन गर्न सक्छ।
तीन महिना बढाउने,
त्यो प्रस्तावलाई धारा 64को सट्टामा धारा 82 संशोधन गर्ने र धारा 82मा संशोधन गरेर राष्ट्रिय चुनावी सरकार गठन गर्ने र अर्को संसद संविधान सभा नआएसम्मका लागि, त्यति बेरसम्मका लागि यो संसद चाहिँ निरन्तर रहने भनेर अहिले सरकारले पेश गरेको प्रस्तावमा यो संशोधन गरेर त्यो कुरा मिलाउन सकिन्छ। यो बाहेक अरू कुनै पनि विकल्प छैन। यसर्थ रूपान्तरित संसदले संविधान सभाका बाँकी विषयहरू टुङ्गो लगाउने भनेको चाहिँ संविधान सभा चाहिँ संविधान सभाले संविधान जारी गरेको पछाडिको अवस्था मात्रै हो। अब त्यो अवस्थाको करिब करिब अन्त्य भइसकेको हुनाले अब रूपान्तरित संसद होइन कि संसद मात्रै केवल सरकारलाई जवाफदेही बनाउनको लागि र सरकार फेरबदलको सम्भावना यदि भयो र राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने भयो भने त्यो राष्ट्रिय सहमतिको सरकार बनाउन पनि संसदको आवश्यकता भएको हुनाले त्यो दुईवटा प्रयोजनको लागि यो संसद चाहिँ कायम राख्न सकिन्छ। तर मैले भनिहालेँ त्यसको विधि भनेको अहिले पेश भएको सरकारी प्रस्तावमा नै त्यो कुरा आउनुपर्छ।
तपाईँले भनिरहनु भएको छ नेपालको कानुन सम्मत पनि छैन यो सङ्कटकालको कुरा, अनि तपाईँहरूसँग पनि राजनीतिक नेतृत्वले छलफल गरेको छ र त्यहाँ पनि यो विषय उठेको छैन भने यो सङ्कटकालको चर्चा किन गरिया होला?
होइन, यो कस्तो हुन्छ कतिपय विषय भने यसै र्युमरको रूपमा पनि आउँछ जस्तो लाग्छ मलाई। अघि मैले भर्खरै तपाईँहरूकै मिडियामा हो कि अर्को कुनै मिडियामा सीपी गजुरेलजीको मैले प्रतिक्रिया सुनिरहेको थिएँ, उहाँले पनि त्यो कुरा उच्चारण गर्नुभयो र यसै मान्छेहरू आम रूपमा सङ्कटकाल लाग्छ भनेर चर्चा गरिरहेका थिए। सञ्चारकर्मीहरूको माझमा पनि त्यही चर्चा भएको होला भन्ने मलाई लाग्छ। जिम्मेवार राजनीतिक दल र नेताहरूको बिचमा सङ्कटकाल लगाउने बारेमा छलफल भएको भन्ने मलाई लाग्दैन। अब सबै दलहरूको साथमा संविधान छ, उनीहरूले अब विभिन्न कानुनविदहरूसँग परामर्श गरिरहेका छन्।
राष्ट्रपतिज्यू समक्ष पनि प्रधानमन्त्रीले भेट्नु भएको छ, अन्य दलका नेताहरूले भेटेका छन्। तपाईँले अघि नै भन्नुभयो कि सङ्कटकालको घोषणा अब मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्नुपर्ने हुन्छ। अब राष्ट्रपतिले त्यो सङ्कटकाल घोषणा गर्नका लागि संविधानमा लेखिए बमोजिमका आधारसहित आयो भने उहाँले त्यो घोषणा गर्ने हो। अब संविधानमा नलेखिएको कृत्रिम आधार खडा गरेर उहाँलाई सङ्कटकाल घोषणा गर्न लगाइयो भने त्यति बेला उहाँ सन्तुष्ट हुनु भएन भने उहाँको तहबाट पनि त्यो सङ्कटकाल नलगाउनका लागि अथवा मन्त्री परिषदको निर्णय पुनर्विचार गर्नका लागि अनुरोध हुने सम्भावना मैले देख्दछु। यदि राष्ट्रपतिले त्यो सङ्कटकाल लगाइहाल्नुभयो सरकारको जबरजस्ती सिफारिसमा भने त्यो कुरा अदालतमा जानेछ र अदालतले त्यसलाई बदर गर्नु बाहेकको कुनै पनि विकल्प छैन, किनभने प्रष्ट संविधान मिचेर सरकार अगाडि बस्न सक्दैन। अहिले सङ्कटकाल लगाउने संविधानले तोकेका कुनै पनि तीनवटा पूर्वावस्थाको विद्यमानता छैन। हेलो।
नै हो,